Hello guys, welcome to my YouTube channel. फेरि पनि तपाईहरुलाई स्वागत छ। मैले आज पनि तपाईहरुको माझमा एउटा युट्युबमा भिडियो लिएर उपस्थित भइसकेको छु। म हुँ तपाईहरुको साथी रूपेश राई। आज पनि फेरि गोठालो गर्दै गरेको सिनहरू लिएर आइरहेको छु। मेरो अगाडिको फ्रन्ट क्यामेरा भने चाहिँ धुलो परेको छ साथीहरू, चर्केर फुटेको छ है। गरिबीको रेखा मुनि दुःखको कतारमा उभिएको मान्छेहरू यस्तै नै हो। भनेको बेलामा फोनहरू किन्न सकिँदैन। It's okay. तपाईँ सबैजनाले मेरो च्यानललाई माया गरिदिनु होला, लाइक र कमेन्ट, सब्सक्राइब प्लिज है। यति तपाईँहरूको साथ सपोर्ट मलाई यति नै चाहिएको। यो लाइक कमेन्ट भन्ने कुरा चाहिँ जसले युट्युबमा काम गर्छ त्यो मान्छेलाई मात्रै यसको भ्यालुएबल थाहा हुँदो रहेछ। पहिले चाहिँ कमेन्ट गर, लाइक गर, लाइक गर, के अरे सब्सक्राइब भन्दाखेरि त्यो वास्तै हुँदैन कि सब्सक्राइब भन्ने। तर अहिले चाहिँ यस्तो हुन्छ। ल, म तपाईँहरूलाई इन्टरटेनमेन्ट भिडियोहरू देखाउने नै छु, सो हेरेर मनोरञ्जन लिनुहोला। Okay, see you again. ल साथीहरू, यो चाहिँ चारुङ खोला खेत हो। यो चारुङ खोला खेत चाहिँ नि थुप्रैजनाको व्यक्तिहरूको छ। अहिले चाहिँ अब पहिले चाहिँ यहाँ मैले बुझेअनुसारमा 4 घरको मात्रै थिए, अहिले भने चाहिँ बढेर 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 कति घरको भइसकेको छ भन्दाखेरि 3, 4, 5, 6 घरको भइसकेको छ साथीहरू है त। ल, अनि म भने अहिले गोठालो गर्नु आइरहेको छु। आज मिति 2083 साल 1 महिनाको आज रहेको छ 21 गते। सो म बाख्राहरू चराइरहेको छु। बाख्राहरू एकदम इमान्दारको साथमा आरामले चरिरहेकै छ है, देख्नै सक्नुहुन्छ तपाईँहरूले। अनि मेरो फ्रन्ट क्यामेरा चाहिँ चर्किएको छ साथीहरू, सो मैले तपाईँहरूलाई भन्न सकिनँ। अनि ब्याक क्यामेरा चाहिँ अब यत्तिको राम्रै मान्नुपर्छ, तपाईँहरूले राम्रै नै मानिदिनुहुन्छ होला, I hope, म आशा गर्छु। अनि मेरो बाख्रा चाहिँ अलिकति कस्तो कस्तरी डराउँदै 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 डराउँदैछ। Wow, so happy. ल, अनि यो चाहिँ चारुङको माथि डाँडा डाँडा भइहाल्यो, यो चारुङ खोला खेत भइहाल्यो। यो चाहिँ चारुङकै अजय भाइहरूको पर्छ। यो तल्लो फेरि मेजर राईको पर्छ होइन, मेरो साइनो अङ्कल पर्नुहुन्छ। अनि फेरि मेजर भनिसकेपछि पावरवाला मान्छेको चाहिँ नि उ रहेछ, भतिजो भनेर सम्झिनुहुन्छ होला भनेर मात्रै मैले उहाँको राई भनेको होइन, मेरो अङ्कल पर्नुहुन्छ। अनि सो यो पहिले चाहिँ यो खेत भनेको चाहिँ लप्टनको थियो भन्ने कुराहरू हामी पाउँछौँ। लप्टन भन्दा पनि फेरि अब मेरो कोप्पा पर्नुहुन्छ, फेरि तपाईँहरूले लप्टन मेजरको कुराहरू गर्दाखेरि चाहिँ अलिकति तर्सिनुहुन्छ होला, झस्किनुहुन्छ होला। जे होस् मेरो अङ्कल र कोप्पा पर्नुहुन्छ। अनि अब म पनि अलिकता पावरवालै मान्छेको मान्छे हो भनेर कसरी भनौँ होइन, जे होस् पहिले पहिलेको मान्छेहरूले नाम यसरी नै राख्नुहुन्थ्यो रहेछ। अनि अहिले पनि यस्तै चलनहरू त छँदै नै छ। It's okay. So अनि यो काँलामा पहिले हामी धेरै रनिङ गरेको, अहिले भने म रनिङ गर्न सक्दिनँ भनेर त के भन्नु, अहिलेसम्म पनि उस्तै पऱ्यो भने सेकेन्ड भइन्छ होइन। रनिङ गर्न त म अझै पनि सक्छु। अनि पराल चाहिँ मैले लान सकिनँ यसपालि है साथीहरू, पराल पनि लैजाने भन्दै थिएँ, पराल चाहिँ लान सकिनँ किनभने कुहियो नि त पानी परेर। हेर्नु न, यो धान उम्रेको साथीहरू है, यो सबै यस्तो धान कहिले उम्रिँदैन थियो। जब त यो धान चाहिँ नि खेतमा धान काट्यो, धान काट्न बित्तिकै पानी आएको आएकै आएको आएकै, अनि धान झरेर उम्रेर नास्ता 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 भयो मित्रहरू। अनि त्यो भएको कारणले गर्दाखेरि है, अनि मेरो बाख्रा पनि उता उता आउँदैछ, हेर्दै देख्दै हुनुहुन्छ नि, म तपाईँहरूलाई देखाउँछु है त। ल, कति सानो सानो बाख्रा हेर्नु, ए बाख्रा है, अनि यताको हेर्नु, ए आउँदैछ है, है यस्तो छ होइन। अनि जिन्दगी भनेको यसो रमाइलै मान्नु परेको छ। अब बाख्राहरू चराउने, बस्ने, गाउँमै बस्ने होइन, अलिअलि यसो कामहरू गर्ने, अब अरू त के नै छ र जिन्दगीमा, यस्तै हो। माथि पानी पर्न लागिरहेको छ, मौसम अलिक चिसो चिसो छ, मलाई अलिअलि चिसो लागिरहेको महसुस भइरहेको छ साथीहरू है। म त यही हो, सानो मान्छे होइन, सानो ज्यानको। अहिले साथीहरूले भन्नुहुन्छ ए दुब्लाएछ यार, घटेछ भन्छ होइन, यस्तै हो। अब यतिको त ठिकै लाग्छ होइन, त्यही पनि अब साथीहरूले अलिक घटेछ कि के हो भन्दाखेरि त अलिक पिर पनि लाग्छ। त्यही पनि हिजो के केही छैन, म घटे पनि बढाएँ। यो मुला मासु हो, लागिहाल्छ, हाड छँदैछ होइन। अनि कहिले घट्नु कहिले बढ्नु भन्ने कुरा त अलग कुरा हो, यो मौसम र सिजन अनुसारले। सो म अहिले भने जाडो जाडो लागिरहेको छ साथीहरू, म अहिले बसिनै लागेँ। म बसिसकेपछिबाट तपाईँहरूलाई अब यहाँ टक्कसँग बस्ने हो, अनि म यहाँ बस्ने हो होइन। मेरो गतिविधिहरू पनि हुँदै नै गर्छ। अनि जाडो जाडो भइरहेको छ। मैले चाहिँ यो चाहिँ के मायागिरी हान्दाखेरि, ए माउसगिरी हान्दाखेरि यस्तो भएको है साथीहरू है। म पनि फेरि खतरा खेल्ने खेलाडी हो नि भनेर त के भन्नु, यसरी हान्नलाई त्यो पनि दराई दराई हानेको नि खुट्टामा लाग्छ कि भनेर है, सिक्न त पर्यो। यसरी हानेको देख्दै हुनुहुन्छ। आफ्नै क्यामेराले आफै पक्रेर आफै हान्दा त अलिक त्यति राम्रो पो नदेखिने रहेछ है। राइट, यसरी हान्ने बस्ने, योभन्दा अरू त केही नै छैन साथीहरू। म अब यहीँ बस्न लागिरहेको छु। ओहो, माकुराको जाल पनि रहेछ यार। माकुराको जालोलाई त मलाई यस्तो, मलाई फेरि इरिटेट हुन्छ है माकुराको जाल देखेपछि। तपाईँहरूलाई कस्तो हुन्छ होइन, अझै यसले फेसमा लाग्यो भने त माकुरी मरेकै बराबर, यति साह्रो लाटो रिस उठ्छ नि मलाई फेरि। ल साथीहरू है त, म अरू पनि भिडियो तपाईँहरूलाई देखाउने छु, निरन्तर हेर्दै गर्नु होला। ल गाइजहरू है, मेरो काम चाहिँ यस्तै हो, एभ्रिडेको कामै यही हो, खालि भिडियो बनाउने, डुल्ने, घुम्ने। बोकोले घाँस खाँदैछ है। ऐ आऊ आऊ। साथीहरू, घाँस त नभएको होइन नि, यस सालको सिजनमा पानी परेर राम्रै घाँस छ है। अनि बाख्राहरू पनि चर्न आइरहेको छ, मैले पनि उनीहरूलाई इजाजत दिइरहेको छु आउनुको लागि। यो चाहिँ तपाईँको बाँसबत्ते खेत है त। यो हाम्रो पहिले हिमाल अङ्कल ले धेरै मेहनत गरेको खेत हो यो। हाम्रो चाहिँ नि अहिले पश्चिम सरेर पूर्व जानुभएको छ। यो हाम्रो शेर्पा अङ्कलको खेत हो, यो कमाइ लाउन छोडेको एक वर्ष भयो। यो माथि फेरि हिमाल अङ्कलहरूकै खेत पर्न जान्छ है। यो माथि रिखी बाबुको घर हो। अब रिखी बाबु पनि घरमा छैन अहिले, ज्वाइँ पनि। अनि यस्तो यस्तो छ साथीहरू है। पिर पनि लाग्छ, जङ्गल यस्तो छ। डाँडागाउँ स्कुल हो, माथि स्कुल त देखिँदैन, डाँडागाउँ पर्छ। अनि टेरिटोरी चाहिँ यस्तै छ, बदरे पनि बाँझो छ, तल चाहिँ मुस्किलले कमाइरहेको छ। अनि बोका आउँदै रहेछ तल। आइज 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 केटाहरू, ल ल घाँस खाइदेऊ त तिमीहरू, मजाले घाँस खाऊ ल। खानु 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 खानु। यो चाहिँ एउटा बोको साथीहरू, यति हो सम्पत्तिको नाममा अरू केही छैन। ल खानु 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 हजुर, खानु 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 हजुर खानु। बाख्रालाई पनि इज्जत चाहिएको छ, के गर्नु प्रभु, जिन्दगी यस्तै छ। खाँदा यो पनि बोको हो, यो बोको, त्यसै गरी यो बोको, त्यसै गरी यो बोको है त। यस्तै छ, अरू त केही नै छैन है। अरू सानो सानो बोकाहरू पनि छ। अनि एउटा यो अलिक ठुलो बोको भनेको मेरो यही एउटा हो। ल रबिसु इस इस खानु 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 हजुरले खानु ल, मिठोले खानु है। ल बाख्राले घाँस मुला त खाइहाल्छ नि। यस्तो यस्तो साथीहरू, जिन्दगी भनेको यस्तै छ। क्यामेरा रोलिङ है, अनि यस्तै गरी यस्तै हेर्न सकिन्छ नि है। कत्रो ठुलो झ्याङ रहेछ यो भनेर, आम्मो कत्रो ठुलो झ्याङ है यो। वा, यसमा त तपाईँहरू चढ्नै सक्नुहुन्छ होला हौ, चढ्दा पनि धान्छ होला जस्तो चाहिँ। ए होइन पो रहेछ, सानो रहेछ। क्यामेराको रोलिङमा पो इफेक्ट हुँदो रहेछ त साथीहरू है। ल प्रिय मित्रहरू, काम त मेरो यस्तै छ, डुल्ने बस्ने खाने बाख्रा चराउने केही काम गरेको छैन, घरमा पनि त्यही भन्छ, केही काम गर्नुभएको छैन भन्छ, हुनु पनि हो। म तपाईँहरूलाई इन्टरटेनमेन्ट रोचक रोचक भिडियोहरू त हाल्ने नै छु है, हेरेर साथ दिनुहोला भन्न पनि चाहन्छु म। त्यसै गरी यस्तो छ है त। ल साथीहरू, अहिले 5:36 भइसकेको छ बेलुकाको। अनि म बाख्राहरू चराउँदैछु कि जङ्गलमा, अँध्यारो अँध्यारो भएको छ। अनि अँध्यारो मात्रै नभएर गडङगुडुङ पनि आवाजहरू गर्दै थिएँ, अलिअलि त सुन्दै हुनुहुन्छ ल। हेर्नु न बाख्रा कुद्दैछ, देख्दै हुनुहुन्छ अलिअलि। हो त्यसरी झोर झोर बाख्राहरू चरिरहेको छ। म बाख्रालाई छोडिदिन्छु, म चाहिँ अब डाइरेक्ट घरतिर लाग्छु होला कि। खाजा पनि खानु मन लाग्दैछ, अघि खाजा खानु पनि भ्याइनँ हो, समय मिलेन। त्यही भएको कारणले गर्दाखेरि सो अब म घर जानुपर्ने हुन्छ। बाटो यस्तो छ मित्रहरू, त्यो भएको हुनाले म अहिले भने चमाचम लभली ब्युटी जङ्गलभित्र म हिँड्दैछु है त। मेरो चप्पल पनि यस्तै हो र एक न एक दिन सफल बनिएला आशा चाहिँ गरौँ। हामीले सबै कुरा जीवहरू पनि आशा चाहिँ नमार्नु भन्छ। त्यसो भएको हुनाले मेरो पनि आशालाई चाहिँ जीवित राखिरहेको छु है त। मैले हातमा पनि घाउ काटेर हेर्नु देखिँदैछ, किन हो देखिँदैन है नजिकमा त, यस्तो भइरहेछ, देख्दैछ। अनि जे होस् अब दुखे पनि सहनु त परि नै हाल्छ होइन। म चाहिँ अहिले काँडा पनि टेकेको छु, हिँड्दैछु। अनि काँडाहरू छ बाटोमा। आइज ल ल ल, खुर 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 खुर, केटाहरू यता यता हेर्दो रहेछ। ल ल, यता यता आएछ है, दुईवटा चाहिँ भाग्यो, अरू चाहिँ मास्ति रहेछ, आउँदैछ। हाम फालेको देखिन्छ देखिँदैन, बाख्रा त देखिँदैन त है, धेरै माथि पो देखाउँदैछ फोकस। ओ ल ल आइज ल। दिनराति यही जङ्गल हिँड्दा हिँड्दा पनि दिक्क लागेर आउँछ, नुहाइने पनि भएको छैन, सन्तुष्ट छैन साथीहरू जीवनमा। अनि त्यो भएको हुनाले जे होस् म त्यति सेटिस्फ्याक्सन त छैन, तरै पनि जे होस् केही गर्न चाहिँ सकिएला आशा छ र गर्नु पनि पर्ने नै हुन्छ। मित्रहरू यस्तै छ, के गर्ने, जिन्दगी जिन्दगी दर्पण छाया है। हेर्नु न साथीहरू, बादल कुद्दैछ है आकाशमा। अलिकति त्रास पनि छ। म चाहिँ अब पानी आउँछ भनेर हेर्नु त, कालो जङ्गल यस्तो भएर आउँदैछ है। वास्तवमा चाहिँ कालो छ, तर यहाँबाट चाहिँ खोइ कसरी कसरी एकदमै राम्रो देखेको रहेछ। वास्तवमा चाहिँ एकदमै पानी पर्ला जस्तो भएर पिरमा छु म, पिरमा मित्रहरू है। ल म हिँडिरहेकै अवस्थामा छु, अनि अब हिँड्नु पनि नै परि नै हाल्छ है। कस्तो घरिघरि अँध्यारो भइदिइहाल्छ।
ल साथीहरू, यो बदरे खेत हो। तामाखर्क देख्दै हुनुहुन्छ नि, तामाखर्क यो रोड भएको चाहिँ तामाखर्क होइन है, यो चाहिँ यता छ तामाखर्क चाहिँ, यो चाहिँ देख्दै हुनुहुन्छ नि। यहाँ छ है हाम्रो गुराँसै, हेर्नु न साथीहरू, गुराँसै है त, यस्तो छ। घरिघरि त कस्तरी कस्तो कति राम्रो देखिन्छ। मोबाइलको इफेक्ट हुन्छ के हो यसमा पनि, इन्भाइरोमेन्टको इफेक्ट। ल मित्रहरू, म यहाँबाट अब जाँदैछु है त। हरियाली भइरहेको छ जङ्गलहरू। म अब घर जान लागेँ। ल सी you soon. साथीहरू, बाख्रालाई मैले अघि जाउँ हिँड, घर जाउँ घर जाउँ भने मानेन। पानी पऱ्यो साथीहरू, भिजेर आए आउनु भएछ खोरमा। नाताहरू भिजेर आउनु भएछ। के गर्ने, कतिवटा आउनुभयो भनेपछि म गिन्नुपर्छ कि के हो? यहाँ त धेरैवटा देखिँदैन। अब यता भुइँतिर पनि देखिँदैछ, नजर आइरहेछ। यहाँ त फेरि स्लिप हुने धेरै सम्भावना हुन्छ नि त साथीहरू नि। यता पनि हुनुहुँदो रहेछ सरहरू मिसहरू होइन माथि। वाह धेरै छ आरामसे भनेर भने मैले तपाईँहरूलाई। पानी परेपछि पानीले वातावरण चाहिँ यस्तो भएको छ साथीहरू है त। दुध खान देऊ न, दुध खान देऊ आफ्नो छोरोलाई। आउनु भएछ तपाईँ? तपाईँ पाठी हुनुभएछ कि पाठा हुनु? पाठी हुनुभएछ। तपाईँ गइहाल्नुहोस् भित्र, भित्र जानुहोस् तपाईँ। पानी आइरहेछ साथीहरू, सिमसिम पानी। बर्खा लाग्यो आज आज भन्दै भोलि भन्दै केही छैन साथी हो, जिन्दगी यस्तै हो। ल आजको भिडियो जति मिनटको भए पनि मैले तपाईँहरूलाई मेरो उमा देखाएँ। अझै पनि निबुवा पनि छ साथीहरू है। तपाईँहरूलाई निबुवा खान मन लाग्दैछ छ भने दुईवटा गेडो यहाँनिर रहेको छ र जानकारी गराएँ है। अस्ति दाइ र मैले एउटा गेडो खायो, अनि अरू चाहिँ भनेको अब फेरि नयाँ फुल्ने नै छ। काठहरू साथीहरू, यो घर बनाउनु भनेर काठ काटेको, यसपालि घर बनाइ नहुने भयो, बर्खा लागिहाल्यो, पैसा सैसा चेट भइसक्यो है। ल आजलाई अन्त्य गरेँ मैले। अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। See you again.